5 6 7।
सबै सोह्रे त हौ पैसा त यहाँ।
अनि 300 रोन रहेछ त अनि।
पैसा खै त पैसा?
पैसा उहाँ
मलाई पैसा चाहिँदैन, हामीले त
ढुकुटीमा राखेको ल्याउने बिर्सेछ।
हेलो गाइस, दर्शन नमस्ते। हजुरको भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइस, आज चाहिँ म दसैँको आशीर्वाद थाप्न बाबा आमाकोमा आएको छु। गाइस, म आइपुगेको छु। अब म हजुरहरूलाई यता देखाउँछु है। ए हो घर बा आमाको गाइस, कृष्ण ससिला चामलिङ निवास सपना मार्ग। Hello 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 बाँकी।
यो म आइरह ल, म आइरहेछु।
अनि कता के लिन आएको? के लिन आएको?
म यो स्याउ लिएर।
लु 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 लु, माथि सुरु भयो कि भएको छैन?
छैन,
पुरा मग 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 आइरहेछ त हौ। के के रहेछ खानेकुराहरू? के रहेछ? ओहो, अचार, त्यसमा के छ? तरकारी,
गाडी छ।
चिकन, पोर्क। कतिखेर आइपुग्यो अनिस?
म अहिले आएको।
भर्खर आएको हो? लो लो, के लिन आएको हो? आऊ माथि। नमस्कार हजुर, नमस्कार नमस्कार। ड्याडी आइपुगेँ। ल हेलो हेलो, ह्याप्पी दसैँ।
के होला?
त्यहाँ के अरे घोप्टा लाग्यो नि त्यही माथि लगाइदिनु भयो। हेलो दादा, नमस्ते।
माथि लाने होला नि।
माथि लाग्यो दादाले यसपालि हाम्रो परिवारमा खुसी लिएर आएको छ।
होइन, अनि पाहुना आइहाल्छ। रविन्द्र आज एकछिन त बस्नु पाइन्छ नि,
एकैछिन दाइ, टिका लाउने आधी घन्टा
एकछिन एक दुई हात हान्न त पाइन्छ नि।
नपाउने भएर यहाँ कस्तो बिस्मत लागिरहेको
मिल्छ होला, मिलाउनु न कसै कतैबाट
नमिल्ने भएर नि।
के मिलाउनु?
एकछिन ड्युटी 2-3 घन्टा मात्रै मिलाए पनि हुन्छ, 2-3 घन्टा मात्रै।
यहाँ हुनुहुन्छ मेरो यहाँ हुनुहुन्छ मेरो घरवाली, यहाँ मेरो भतिज। Hello hello, happy Dashain.
यहाँ मेरो ठुलो बहिनी राधा, नमस्ते। यहाँ हुनुहुन्छ मेरो ड्याडी, हाम्रो ड्याडी, हाम्रो बाउ।
मेरो बाउ बाउ आलु खन्नु बाउ।
उहाँ हुनुहुन्छ भान्जा दाई, नमस्कार।
नमस्कार।
मम्मी हुनुहुन्छ।
यहाँ हुनुहुन्छ मेरो छोरा मम्मी।
आज के गर्ने, हरेक साल है अब यहाँ मान्छेहरू घट्दै गइरहेछन्।
विजय शुभकामना दसैँको लागि 100 वर्षसम्म टिका लाउनु पाऊँ, बाँच्नु पाऊँ, नाता
अब
यसपालि त खै त
छोरा हेर्नु पाऊँ, परमेश्वरी
अलिक पछि झन् घट्छ। अब एक दुई वर्षपछि झन्
कोसँग बोले कि त्यसै
भिडियो गरेको
ड्याडी चाहिँ कोसँग बोलेको भनेर हेर्नु भएको रहेछ।
त्यहाँबाट आएको
अर्को त अर्को
म त नहोस् भन्ने बसिरहेको छु,
अनि निकै नहोला।
थोरै देखाएँ कि यहाँ।
म त नि है गाउँ कस्तो भेना नानाहरू कतिखेर आउने?
अलिअलि मात्रै गर्नु बुढो छोरो
11 बजे त आइपुग्यौँ भन्थ्यौ, भन्न चाहिँ
ए माथि लाउनु
भाउजूलाई चाहिँ के भएको?
त्यो उसको पुरानो व्यथा नि हौ,
के बेका
त्यो अब छ नि हौ लागु भएको
अलिअलि मात्रै लाउनु।
आउनुपर्ने बुवाले
क्रिस्चियन हुनुपर्छ, लागु भएको जान्ला बहिनीलाई।
नआएर
कि क्रिस्चियन फेरि उही मान्दैन क्रिस्चियन हुनु चाहिँ, पूजापाठ गर्छ धेरै।
पैसा खै त पैसा?
पैसा उहाँ
मलाई पैसा चाहिँदैन, यति भयो नि।
कसो
ढुकुटीमा राखेको ल्याउने बिर्सेछ।
मलाई अलिकति चाहिन्थ्यो नि पैसा। मेरो बुढो 100 वर्ष बाँचिहाल्छ होइन,
ल तपाईँ जानु, तपाईँ पहिला जानु।
हस्, हो हो हो,
100 वर्षको आयु सबै काम दाजुभाइ।
अब भाइ र बुहारी सिनियर भाइ होला नि त, बुहारी पनि आउनु, जोडी जोडी हो नि त।
ल हुने।
नमस्ते
सिरिन्छ दशरथे सत्र छायुरा गवे
अनि त्यो टिभी के भयो?
के गीत बजिरहेको छ त? दसैँकै त बजिरहेको छ।
गते गते पाउने मानुहुन्छ दुर्जधनी भन्ने सुरसान्त नारायण।
अब टिका लाग्नु त राम्रो आउनु पर्ने नि। है
नारायणले
एडिट सिडिट गर्दैन।
ढाकेको ताकेको पुगोस्।
एडिट रे, एडिट
यति हो।
जमरा दुईटा लगाइदिनु पर्दैन।
मलाई साइडबाट फ्रन्टबाट खिचेर
खुट्टा त मेरो कालो छ, कालो छ भाग्य मान्ने।
हजुर।
आयो मम्मीले नि
हिजो खुट्टा नै देखाउनुलाई कस्तो लाज, मोजा नपाए
जय मङ्गलकाली भद्रकालिनी कपालिनी नौ दुर्गा
कस्तो नराम्रो हेर।
गीताहरू आएको छैन आज
भवानीले रक्षा गरोस्।
उनीहरूको लगाएर आउँछ नि,
ताकेको कुरा सन्तोष गराइदेऊ
घरबाट,
उनीहरूको 5-6 ठाउँ लाउनु त पर्छ।
मेरो जेठीहरूलाई।
अनि मात्रै आउने हो।
बाजेकोमा, मामाकोमा, अनि उता
ल सकिहाल्यो
घरमा मात्रै लगाएर आउँछ होला नि।
ठुल्ठुलोमा सबै कहाँ लाउनु पर्छ।
ल राधा अब
जुन चाहिँ होइन,
ल भयो भयो भयो, 100 वर्ष 100 वर्ष
जुन चाहिँ लाउने हो।
होइन
गीता निता नमस्कार। गीता निता लु दुइटै आइज।
गिल्ले दाइ दोस्रो राउन्डमा,
होइन मेरो अझै पनि निता पनि
मेरो साइडमा एउटा खिचिहाल्छु।
दोस्रो राउन्डमा
फोटो त उसले खिचिहाल्छ नि दाइले, नभए अनिसले पनि खिचिदिन्छ तिमीहरूको।
चस्मा नलाग।
पर्दैन चस्मा लाउनु के गर्नु।
मङ्गलकाली भद्रकालिनी नौ दुर्गा भगवान्ले रक्षा गरोस्।
आगो चाहिने न ज्वाइँसँग आउनु, भद्रकाली सङ्कटकाली महाकाली रक्षा गर्नु आउनु भनेर भन्नु सबै।
लक्ष्मीको आशीर्वाद दिने त यिनी बसे।
के आशीर्वाद दिने रे?
सङ्कटकाली
पोहोरसम्म त बिहे होस् भन्ने आशीर्वाद हुन्छ नि त।
अनि अब आगो त छोरी र ज्वाइँ सवारी हुने, पारागुन चाहिँ फेरि नाति सवारी हुने।
अलिकति यता
भाग्य माने 100 वर्ष मेरो।
कस्तो भयो?
ऐन्द्र सुते नसुते मलाई त के आउँदैन।
जय मङ्गलकाली भद्रकाली कपालिनी नौ दुर्गा भवानीले रक्षा गरोस्।
कालिनी दिनी दुर्गा क्षमा स्वाहा। जय कल्याण विष्णु कल्याण नारायण नारायण।
कैलाशनाथ, सरस्वती माता, दुर्गा माता सबै रक्षा गर्नु।
सीताको पुगोस् भगवान्ले पुर्याइदियोस्, रक्षा गरौँ।
मेरो डाक्टर साहबलाई अर्को साल ज्वाइँ पाएर फेरि 4 जना हुनु, दुईटा जेठी
ल
माइलीको भयो अब आनन्दै भयो। अब कान्छीको त अलिकति समय पनि छ
आगो भइहालोस् भनेको।
दाइ बस्नु अब।
होइन। अब
भान्जाको पालो अब
म पनि आइसकेँ पालो, लु त बसेँ म त माइजू
आयो।
ल ल बस्नु भाग्यमानी मेरो डाक्टर साहब।
अनि मुना पनि साइडमा बस्यो हुन्न?
हुन्छ।
मामा ल आइज।
सिरिन्छ दशरथे सत्र छयौरा गवे ऐश्वर्य लघुते गतेस्त पाउने मानुहुन्छ दुर्योधनी। निसुर शान्ति चतुर्थे सुदे विज्ञान विदुरे भवत भवत
अर्को साल चाहिँ मुनाको छोरी मुनाको भइहालोस्।
नारायणले रक्षा गर्नु।
कृतिस्थ नारायण नारायण।
खै भनेको माइजू अब
एउटा भान्जालाई नि 100 वर्षको, अनि नाति पनाति खनातिसम्म चाहिँ नि
ल
अब
कल्याण कल्याण गर्नुपर्छ भगवान्।
अनिसलाई भन्दाखेरि अब चाहिएको भए तपाईँहरूले ल्याउँदै गर्दा हुन्छ पनि भन्छ, को नि त।
भइहाल्छ नि।
उसलाई चाहिँ अहिले आवश्यकता छैन अरे।
ल नाति आउनु।
तपाईँहरूलाई हतार भए ल्याउँदै गर्दा हुन्छ पनि भन्छ।
ल्याउनु परिहाल्यो।
त बस्ने हो नि त।
भान्जाबाट आओ, छोरीबाट ऊ ढिलो भयो नि, भान्जाबाट चाँडो भओस् न।
दाइ
ए ल पर्दैन थियो।
ल भान्जो दाइले खोइ हाम्रो किदा निता।
नमस्ते नमस्ते
35 वर्ष नपुगी बिहे नगर्ने अरे।
हाम्रो चाहिँ 30 वर्ष
30 वर्ष 27 वर्ष भइसक्यो। अब बिहा
मुना बुढेसकाल हो, हामी चाहिँ के
भनेपछि अरूले चाहिँ के भन्छ? बाँकी मानिस मेरो नाति अब
ऊहरूलाई खुट्टामा,
अघि गरिसक्यो उसले त।
उसलाई त खुट्टामा खुट्टामा।
अनि पैसा ल्याउनु खै दिनु परेन।
काकीलाई चाहिँ अब काकीलाई पनि खुट्टैमा हो।
सक्यो अब टिका लाउँदै।
मैले दिइहालेँ नि हौ।
दियो खाऊ अनि त्यसपछि खेलौँ।
ल
सकिएछ त।
ल
दाइ न मम्मी खाम छिटो
डक्टर साहब बच्चाले
खाँदै खेल्ने यहाँ कहाँ दुइटै काम गर्ने।
ल खाँदै खेलौँ न, भ्याउँदैन होला।
अरू खेलेर यहाँ सुरु गरिहाल्यो नि।
यो राधा र
कहाँ यहाँ ल्याउँछ पनि खाँदै पनि गर्ने खेल्दै पनि गर्ने।
ल बाटीले ल्याउँछ हामी।
यसरी कहाँ ढिलो हुन्छ?
दाइ खानु त नै जाने र खाँदै खेल्ने हो।
खाएर जाने।
खाँदै खेल्ने।
एकछिन एकछिन दाइ धन्यवाद।
ए दाजु के गर्ने हौ?
लु छिटाउनु अब एक घन्टा दुई घन्टा त ढिलो भइहाल्छ नि। अब त्यो अब के गर्ने हजुर, टिका लाउँदाखेरि आफन्तसँग भेट्दाखेरि अलिकति टाइम लागिगयो भनेर 2 घन्टा चाहिँ मिलाउने हो।
तल जाने होइन यो उसभित्र खानु।
ल मामा आउनुहोस् यहाँ। रविन्द्रले त्यो एउटा कुटी त एउटा मुढा कान्छी।
अब यो दुईटा म अब दुईटा मुढा किन्छु राम्रो खालको अब तिहारको बेला।
त्यो एउटा मुढा चाहियो नि त यहाँ।
ए यहाँ बस्नु ल।
किट्टी अँ छुट्टै।
छुट्याउनु भएको है?
लाजिमपाटमा बस्दा नाचगान गरिन्थ्यो, यता आएपछि फेरि बेग्लै भयो भने।
अब के गर्नु?
कति 5-5 रुपियाँ हो?
बिबिस।
5 रुपियाँ नि खेल्छ क्या?
2 4 5
20 रुपियाँ।
5-5 खेले भयो।
अब खेल्नु पर्ने छ अनि कहाँ मिल्छ त सबै गरौँ। लु खाँदै गरौँ है मामा।
त्यही त खेल्नुहुन्छ खानुहुन्छ। 5 6 7।
सबै सोरे त हौ पैसा।
अनि 300 रोड्नु रहेछ त अनि।
पैसा राखौँ दाजुभाइहरू, पैसा राखौँ। ल मुनाले हाल्नु।
यो डिब्बा कान्छु नाम, यो डिब्बा यहाँ राखौँ।
तासै कहाँ राख्ने मम्मी?
कसरी खान्छ त? यी बुढो पानी पानी बियर खाने कि पानी खाने?
दुइटा खाने होला।
तपाईँ
किन यति धेरै ल्याएको?
यहाँ राखौँ न त, लियो नि त एउटा।
एक बोतल मात्रै हुन्न?
बिरको छैन।
मम्मी बिरको छैन? पानीको।
यी अब खान्छ होला भनेर नि।
तास देखाउँ न दाजुभाइहरू।
देखाइदिएको त मैले त।
देखाएँ।
ए दाजुभाइहरूको तासको हतारले।
त्यही त यहाँ
अहिले
मामाको यो
सबजना
खानुहोस्।
कोको तपाईँ देखाउनु न एकचोटि।
ल बाबु।
यो गेमै फिनिस।
कस्तो लागेको छ कोको?
राम्रो छ बाबु, पानथरीको खाजा बनाएछ खाना।
देखाउनै परेन।
आज यस्तै भनी खाउँ है बाबु।
के गरे
ल 82 सालको शुभकामना है, 100 वर्षसम्म यसो गरेर खानु पाउँ है बाबु।
हजुर।
ल धन्यवाद।
पख्ने अलिकति ठाउँ बनाउनु।
खानु पनि त खेल्नु पनि त कहाँ हुन्छ त एकचोटि?
खेल्नु चाहिँ पछि खेल्यो भने
फटाफटी खाएर खेल्यो है नि।
त्यही त। खै 20 रुपियाँ ल्याउनु न दाइ। 20 रुपियाँ ल्याउने।
पहिला खाइसौँ है त।
ल छिटो खाऊँ बरु 5 मिनटमा। ड्याडी 20 रुपियाँ ल्याउनु पर्यो।
यो तपाईँको ड्याडी।
दाइ दिनु। त्यही त बरु पहिला छिटो खाएर
छिटो खाएर खेल न हौ, सबै गोलमाल भट्टगोल भयो।
त्यो दाइ गइहाल्छ भनेर हो खास। ल म हातले खान्थेँ, म हातले खान्छु।
गाइज, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्छौँ। आजलाई बाबा।